हेलो एन्ड नमस्ते साथीहरू, के तपाईँ नेपाली भाषामै टाइप गरेर अङ्ग्रेजी लगायत विश्वका जुनसुकै देशका भाषाहरूमा पनि अन्य व्यक्तिहरूसँग कुराकानी गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियोमा म स्टेप वाइजली तपाईँलाई चाहिँ आफ्नो फेसबुक मेसेन्जर, वाट्सएप, इन्स्टाग्राम लगायत विभिन्न किसिमका अनलाइन प्लेटफर्मबाट चाहिँ विभिन्न देशका मानिसहरू, त्यसै गरी विभिन्न भाषाका मानिसहरूसँग उहाँहरूकै भाषामा कसरी कुराकानी गर्न सकिन्छ भनेर सम्पूर्ण जानकारी दिनेछु साथीहरू, जसलाई भाषाको एकदमै धेरै समस्या रहेको छ। यदि तपाईँ जापान जानुभयो भने जापानिजहरूसँग तपाईँले म्यासेजमा कुराकानी गर्दाखेरि चाहिँ जापानी भाषामा गर्नुपर्ने हुन्छ। चाइनिज, अमेरिकन, कोरियनहरूसँग तपाईँले इङ्ग्लिस, चाइनिज, जापानिज भाषाहरूमा चाहिँ कुराकानी गर्नुपर्ने हुन्छ। उहाँहरूको देशको भाषा अनुवाद गरेर कसरी कुराकानी गर्ने सम्पूर्ण प्रोसेस चाहिँ म मेरो मोबाइलको डिस्प्लेमा गर्न गइरहेको छु। मेरो मोबाइलको डिस्प्लेमा सम्पूर्ण प्रोसेसको बारेमा हजुरहरूलाई डिटेलले जानकारी दिनेछु। भिडियो पुरा हेर्नुहोला र यो भिडियोलाई जति सकिन्छ धेरै साथीहरूमा चाहिँ सेयर गरेर पुर्याइदिनु होला, जसलाई भाषा अनुवादको लागि एकदमै समस्या रहेको छ, उहाँहरूलाई ठुलो हेल्पफुल पुग्नेछ साथीहरू। आगामी भविष्यमा त तपाईँले कुनै न कुनै भाषाहरू त जरुरी तपाईँलाई आवश्यक पर्छ। त्यसैले
विश्वका जुनसुकै देशका मानिसहरूसँग पनि उहाँहरूकै देशको भाषामा कुराकानी गर्ने प्रोसेसको बारेमा जानकारी दिन म मेरो मोबाइलको डिस्प्लेमा आइसकेको छु। तपाईहरुलाई सबैभन्दा पहिले मैले कुरा गरेका विभिन्न देशका मानिसहरूसँगको च्याट देखाउन गइरहेको छु साथीहरू। तपाईले यहाँ देख्न सक्नुहुन्छ मैले यो खमेर भाषामा कुराकानी गरेको छु। कम्बोडियाको भाषा हो खमेर भनेको। यहाँनिर उहाँले पनि खमेर भाषामै सबै म्यासेजहरू पठाउनु भएको छ र मैले ती सबै बुझेर सजिलैसँगले च्याट गरेको छु साथीहरू खमेर भाषामा। तपाईले पनि यसरी सजिलैसँगले खमेर भाषामा अर्थात् विश्वका जुनसुकै भाषामा, अङ्ग्रेजी भाषामा, नेपाली भाषामै कुराकानी गरेर अङ्ग्रेजी भाषामा पनि ट्रान्सलेट गर्न सक्नुहुनेछ। अब त्यो कसरी गर्ने म सम्पूर्ण प्रोसेसहरू गरेर देखाउन गइरहेको छु। जसका लागि तपाईलाई एउटा एप्लिकेसन्सको आवश्यक पर्छ। तपाईँ आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा सर्च गर्नुपर्ने हुन्छ। के सर्च गर्नुपर्ने हुन्छ भने साथीहरू तपाईले GBOARD Gboard भनेर सर्च गर्नुहोला साथीहरू। जीबोर्ड भनेर सर्च गरेपछि तपाईको मोबाइलमा पनि यस प्रकारको इन्टरफेसमा एउटा एप्लिकेसन चाहिँ आउनेछ साथीहरू। यहाँनिर तपाईले यसलाई इन्स्टल गरिदिनु होला। अब यो एप्लिकेसन चाहिँ मेरो मोबाइलमा इन्स्टल भइसकेको छ। अब तपाईले पनि आफ्नो मोबाइलमा इन्स्टल गरिसक्नु भएको छ भने यसलाई ओपन भन्ने अप्सन यहाँनिर देखाइरहेको छ, यसलाई ओपन गर्नुहोला साथीहरू। यसरी ओपन गरिसकेपछि तपाईलाई स्टेप 1 मा चाहिँ इनेबल इन सेटिङ्स भन्ने अप्सन आउनेछ साथीहरू। अब तपाईले यो इनेबल इन सेटिङ भन्ने अप्सनमा क्लिक गर्नुहोला। इनेबल इन सेटिङ भन्ने अप्सनमा क्लिक गरिसकेपछि तपाईको मोबाइलमा रहेका विभिन्न किबोर्डहरू चाहिँ यहाँ सो हुन जानेछन् र अब तपाईले तलतिर यहाँनिर देख्न सक्नुहुन्छ जीबोर्ड भन्ने अप्सन चाहिँ अहिलेसम्म पनि डिसेबल रहेको छ, यसलाई इनेबल गरिदिनु होला। यसरी इनेबल गरेर यहाँ एटेन्सन भनेर आउनेछ, यसमा ओके गरिदिनु होला साथीहरू। ओके गरिसकेपछि तपाईले सबैभन्दा माथि डिफिकल्ट किबोर्ड भन्ने अप्सन देखाइरहेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ र यसमा क्लिक गरेर अहिले स्यामसङ किबोर्ड चाहिँ यहाँनिर लागिरहेको छ भने तपाईले अब जीबोर्डमा चाहिँ क्लिक गरिदिनु होला साथीहरू। ल यहाँ सेलेक्ट the input methods भन्ने अप्सन आइसकेको छ र इनपुट मेथडमा तपाईले यहाँ सबैभन्दा माथि रहेको जीबोर्ड अप्सनमा क्लिक गर्नुहोला साथीहरू। यति गरिसकेपछि तपाईले यो डोन भन्ने अप्सनमा डोन गरिदिन सक्नुहुनेछ र सबैभन्दा माथि तपाईले ल्याङ्ग्वेजेस भन्ने अप्सन देख्न सक्नुहुन्छ। तपाईको मोबाइलमा पनि यसरी नै आउनेछ, कन्फ्युजन नहुनुहोला। भिडियोलाई स्टेप वाइज गर्नुभयो भने एकदमै सजिलो हुनेछ है त तपाईलाई। र यो ल्याङ्ग्वेज भन्ने अप्सनमा क्लिक गर्नुहोला। अब ल्याङ्ग्वेजमा क्लिक गरिसकेपछि अहिले चाहिँ यहाँनिर इङ्ग्लिस युकेमा रहेको छ। अब तपाईले चाहिँ एड किबोर्ड भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र एड किबोर्ड भन्ने अप्सनमा क्लिक गरिसकेपछि तपाईले यहाँ कुन भाषा सेलेक्ट गर्ने भनेर चुज गर्नुपर्ने हुन्छ साथीहरू। अब तपाईले नेपाली चुज गर्नुहोला। यसरी नेपाली चुज गरिसकेपछि यहाँनिर सेमनाइट्स भनेर अप्सन आएको छ, यसमा अफ गरिदिनु होला यसलाई। र दोस्रो अप्सनमा रहेको छ एबिसी नेपाली भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोला साथीहरू। यसमा क्लिक गरिसकेपछि तपाईले चाहिँ यहाँ तलतिर मल्टी ल्याङ्ग्वेज टाइपिङ भन्ने रहेको छ। यो मल्टीलाई चाहिँ यदि अन गर्नुभएको छ भने, अहिले त यो अफै थियो है, यसरी अफै थियो। यदि तपाईँकोमा चाहिँ अन छ भने तपाईँले यसलाई चाहिँ अफ गरिदिनु होला है, अन छ भने अफ गरिदिनु होला। कतिपय साथीहरूको चाहिँ अन भएको हुन्छ र भएन भनेर कमेन्ट गर्नुहुन्छ साथीहरू, त्यसैले तपाईँले यो अन छ कि छैन भनेर चेक गर्नु होला। यदि अन छ भने चाहिँ अफ गरिदिनु होला। यस पछाडि तलतिर यो डिओ यानि डोन भन्ने अप्सन देखिरहेको छ, यसमा ओके गरिदिनु होला। यसमा ओके गरिसकेपछि तपाईँले अन्य विभिन्न देशका किबोर्डहरू चाहिँ सेलेक्ट गर्न चाहनुहुन्छ भने एड किबोर्ड गरेर गर्न सक्नुहुनेछ। तर यति प्रोसेस गरिसकेपछि तपाईँको सम्पूर्ण प्रोसेसहरू चाहिँ पुरा हुन जानेछ। अब तपाईँ आफ्नो कुन प्लेटफर्ममा चाहिँ त्यो भाषामा कुराकानी गर्न चाहनुहुन्छ या अन्य भाषामा कुराकानी गर्न चाहनुहुन्छ त्यो प्लेटफर्ममा जानुहोला साथीहरू। अब त्यो प्लेटफर्ममा गइसकेपछि म मेरो मेसेन्जरमा चाहिँ कुराकानी गर्न गइरहेको छु र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ इङ्ग्लिस भनेर तलतिर आएको छ, यसमा थिचिरहनु होला। थोरै समय थिचेपछि तपाईँले यहाँनिर माथितिर देख्न सक्नुहुन्छ यो अघि हामीले राखेको एबिसी किबोर्ड नेपाली एबिसी अर्थात् एबिसी नेपाली भन्ने किबोर्ड चाहिँ यो दोस्रो स्टेपमा देखिएको छ। यसलाई चुज गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो मोबाइलमा पनि यसरी नै चुज गर्नुहोला। यति गरिसकेपछि अब तपाईँले यहाँनिर देब्रेतिर तपाईँले यहाँ देख्न सक्नुहुन्छ चारवटा बक्सा, यसमा क्लिक गर्नुहोला साथीहरू। यसमा क्लिक गरिसकेपछि अब तपाईँले तलतिर देख्न सक्नुहुन्छ अनुवाद गर्नुहोस् भन्ने एउटा अप्सन्स। यहाँनिर म यो बोर्डलाई यताउता हल्लाएर पनि देखाइरहेको छु साथीहरू। अब तपाईँले यसलाई सबैभन्दा माथि यहाँनिर राखिदिनु होला। यति राखिदिइसकेपछि सबै प्रोसेसहरू चाहिँ पुरा हुन जानेछ साथीहरू। अब फेरि ब्याक आउनु होला। अब यो सबै कुराहरू पुरा भइसकेको छ। अब तपाईँले यहाँ नेपालीमा लेखेर नि अङ्ग्रेजीमा कुराकानी गर्न सक्नुहुनेछ। अब जी बोर्ड यो अप्सनमा चाहिँ क्लिक गर्नुहोला, जुन अप्सन चाहिँ हामीले बोकेर माथि ल्याएका थियौँ। यसमा ठिक ट्रान्सलेट ठिक छ भनेर ओके गरिदिनु होला साथीहरू। अब तपाईँले यहाँ कुन भाषामा बोलेर चाहिँ अङ्ग्रेजी ट्रान्सलेट गर्ने भाषा पत्ता लगाउनु पर्ने हुन्छ। अब तपाईँ नेपाली बोल्ने भने नेपाली सेलेक्ट गर्नुहोला, तलतिर आएर नेपाली भन्ने अप्सनमा जानुहोला। यहाँनिर नेपाली भन्ने अप्सन रहेको छ। जुनसुकै भाषामा पनि कुराकानी गर्न सक्नुहुनेछ है त। जस्तै नेपाली, अहिले मैले नेपाली चुज गरेँ र म अङ्ग्रेजीमा कुराकानी गर्दैछु। अब म नेपालीमा यहाँनिर केही लेख्न गइरहेको छु। सन्चै हुनुहुन्छ रियल्ली, मैले भने it is really okay भनेर यहाँनिर म्यासेज गइरहेछ है त। मैले चाहिँ यहाँ सन्चै हुनुहुन्छ के तपाईँ ठिक हुनुहुन्छ भनेर यहाँनिर चाहिँ सोधेको थिएँ र त्यस पछाडि it is really okay भनेर यो एसएमएस गइसकेको छ साथीहरू। यसै गरी तपाईँले अन्य अब जस्तै नेपालीमा बोलेर खाना खानुभयो भनेर सोध्न सक्नुहुन्छ। खाना खानुभयो भनेर मैले यहाँ खाना खानुभयो भनेर तल टाइप गरेँ, माथि चाहिँ ह्याड डिनर भनेर अप्सन आएको छ। अब तपाईँले माथि यसरी सेन्ड गर्न सक्नुहुनेछ साथीहरू। र तपाईँले अङ्ग्रेजीमा आएको म्यासेजलाई पनि यसरी नै तपाईँले नेपालीमा पनि कन्भर्ट गर्न सक्नुहुनेछ। अब मैले नेपाली बोलेको चाहिँ यो खमेर भाषामा पनि कुराकानी गर्न सक्छु। उहाँ चाहिँ कमेडियन हो, त्यसैले अब यहाँनिर खमेर भाषा चाहिँ चुज गर्नुपर्ने हुन्छ। म खमेर भाषा चुज गरेर पनि देखाउनेछु र तपाईँले जापानिज, कोरियन जुनसुकै भाषामा पनि चुज गर्न सक्नुहुनेछ है त। जुनसुकै भाषामा पनि कुराकानी गर्न सक्नुहुनेछ। जस्तै अब नेपालीबाट खमेरमा मैले यहाँ ट्रान्सलेट गरेर कुराकानी गर्छु। शुभ BIHANI शुभ बिहानी भनेर मैले यहाँनिर लेखेँ, माथितिर यहाँ खमेरमा टाइप भइसकेको छ साथीहरू। अब म खमेर भाषामै यहाँनिर चाहिँ मेसेज गरिदिएँ। यसै गरी तपाईँले जापानिज भाषामा पनि गर्न सक्नुहुनेछ। जस्तै नेपालीबाट जापानिज भाषा, जापानिज भाषालाई के भन्छ भनेर अब इटाली भाषामा गर्न सक्नुभयो। यहाँ भएका जुनसुकै भाषामा पनि तपाईँले जुनसुकै देशका मानिसहरूसँग चाहिँ यी भाषाहरू सेलेक्ट गरेर कुराकानी गर्न सक्नुहुनेछ। एकदमै सजिलै त्यो पनि साथीहरू। त्यसैले यो भिडियो हेरेर तपाईँलाई एकदमै सहयोग पुग्नेछ कि विश्वका जुनसुकै देशका मानिसहरूसँग पनि सजिलैसँगले जुनसुकै भाषामा पनि कुराकानी गर्नको लागि। अब जस्तै तपाईँले ट्रान्सलेसन गर्नु पर्यो भने पनि यहाँ माथितिर उहाँले यहाँ मेसेज पठाउनु भएको छ, यो मेसेज चाहिँ तपाईँले पढ्न पनि सक्नुहुनेछ। जस्तै यहाँ मेसेज छ है, उहाँको मेसेज चाहिँ म तपाईँलाई यहाँनिर पढेर चाहिँ देखाउन गइरहेको छु। जस्तै अब यो मेसेज छ, यसमा के छ मलाई थाहा छैन, मैले पनि खमेर जान्दिनँ, अब यसलाई ट्रान्सलेट गरेर नि मैले हेर्ने हो। त्यसैले अब यहाँनिर तपाईँले थिचिरहनु होला है। यदि थिचिसकेपछि तलतिर यहाँ ट्रान्सलेसन भन्ने अप्सन आउँछ, अब तपाईँले यसलाई ट्रान्सलेट गर्न पनि सक्नुहुनेछ। अब यहाँनिर ट्रान्सलेट गरेँ, I will remember you to miss you forever भन्नुभएको छ। हामी चाहिँ कुराकानी गरेको धेरै समय भयो, म चाहिँ उहाँलाई दिदी मान्छु र दिदी भन्छु। त्यसैले लामो समय उहाँले भन्नुभयो कि लामो समयदेखि मैले तिमीलाई सम्झिरहेको छु भनेर भन्नुभयो। अब तपाईँले यहाँनिर अन्य मेसेजहरू पनि ट्रान्सलेसन सजिलैसँगले गर्न सक्नुहुनेछ। ए हेर्नुहोस् त, अब तपाईँले अङ्ग्रेजीमा ट्रान्सलेसन गर्न सक्नुभयो, तर तपाईँले नेपालीमा पनि ट्रान्सलेसन गर्न सक्नुहुन्थ्यो। यहाँनिर यो तपाईँले नेपाली बनाउनु भयो भने चाहिँ नेपालीमा पनि हुन्छ है साथीहरू। यसरी चाहिँ सजिलैसँगले तपाईँले ट्रान्सलेसन गर्न सक्नुहुनेछ विश्वका जुनसुकै भाषाहरूमा पनि। Wish you good healthy my brother भनेर यहाँनिर मलाई म्यासेज गर्नुभएको रहेछ खमेर भाषामा। ओरिजिनल भाषा चाहिँ यस्तो थियो, जुन ओरिजिनल चाहिँ मैले पढ्न सक्थेन। यसरी तपाईँले सजिलैसँगले जुनसुकै देशका मानिसहरूसँग पनि उहाँहरूकै देशको भाषामा कुराकानी गर्न सक्नुहुनेछ। आशा गर्नेछु यो भिडियो तपाईँको लागि एकदमै उपयोगी रहनेछ।
यसरी सम्पूर्ण स्टेपहरू फलो गरेर चाहिँ तपाईँले विश्वका जुनसुकै देशका मानिसहरूसँग पनि उहाँहरूकै देशको भाषामा चाहिँ कुराकानी गर्न सक्नुहुनेछ। अनलाइनका विभिन्न प्लेटफर्महरूमा तपाईँले सजिलैसँगले भाषा अनुवाद गरेर भिडियोमा देखाए जसरी सम्पूर्ण प्रोसेसहरू चाहिँ तपाईँले फलो गरेर उहाँहरूकै भाषामा Japanese, Korean, Indonesian, Thailand, Malaysian विश्वका अधिकांश सम्पूर्ण मुलुकहरूको भाषामा चाहिँ तपाईँले कुराकानी गर्न सक्नुहुनेछ। एकदमै सजिलो तरिका छ साथीहरू। तपाईँले नेपाली टाइप गरेर अङ्ग्रेजी लगायत विश्वका जुनसुकै भाषामा कन्भर्ट गरेर उहाँहरूसँग चाहिँ च्याट गर्न सक्नुहुनेछ। कति स्मार्टली त्यो पनि साथीहरू। यस्तै जीवनोपयोगी लेटेस्ट भिडियोहरू चाहिँ म मेरो युट्युब च्यानलमा राखिदिइरहनेछु। सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला र भिडियोलाई एक लाइक गरिदिनुहोस्। भिडियो चाहिँ धेरै साथीहरूमा सेयर गरेर पुर्याइदिनु होला, उहाँहरूलाई पनि यो भिडियोले चाहिँ धेरै नै सहयोग गर्नेछ साथीहरू। आशा गर्नेछु यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई चाहिँ भाषा अनुवाद गरेर कुराकानी गर्नलाई एकदमै सजिलो हुनेछ, अर्थात् सम्पूर्ण प्रोसेसको बारेमा जानिसक्नुभयो भनेर। अर्को भिडियोमा म यस्तै इन्फर्मेटिभ भिडियोहरू चाहिँ राखिदिनेछु। शुभ दिन।